जीवनको आशा मलाई देखाइदेऊ, साँचो प्रेम छ कि बताइदेऊ। नैराश्य नैराश्य देख्छु यहाँ, मेरो आशा कतै छैन कि आशा पाउन कसो गर्ने हो।
प्रभु येशू ख्रीष्टको प्यारो नाममा यहाँहरूलाई न्यानो अभिवादन। प्रियहरू, मोक्ष अर्थात् उद्धारको निम्ति मानिसहरू धेरै दौडधुप गर्दछन्। मुक्तिको निम्ति ध्यान, तपस्या तथा दान धर्म विभिन्न माध्यमहरू अपनाउँदछन्। खतरनाक यात्रा गरी तीर्थधाम जाने गरिन्छ। मुक्ति प्राप्तिको लागि विभिन्न प्रयासहरू गरिन्छ, तर साँचो मुक्ति कसले दिन सक्छ भन्ने ज्ञान नभएकोले मानिसहरूको बीच एउटा व्याकुलता छ। मुक्ति अर्थात् उद्धार कसले दिन सक्छ? केवल पवित्र शास्त्र बाइबलमा बताइएको छ। प्रेरितको पुस्तक 4:12 वचनमा अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। उद्धार केवल प्रभु येशू ख्रीष्टद्वारा मात्र हुन्छ, किनकि उहाँले आफ्नो निर्दोष बहुमूल्य रगत बगाउनु भयो। आफ्नो प्राण बलिदान गरी मृत्युमाथि विजय प्राप्त गरी अनन्त मुक्ति हाम्रो लागि प्रदान गर्नुभयो। मानिसको मुक्तिको मार्ग प्रभु येशू ख्रीष्ट कहाँ आएर समाप्त हुँदछ, किनकि उहाँ नै मुक्तिदाता हुनुहुन्छ। पापको निम्ति उहाँ नै प्रायश्चित बलिदान हुनुहुन्छ। मुक्ति उद्धारको निम्ति प्रभु येशू ख्रीष्ट कहाँ आउनुको विकल्प अर्को छैन। बाइबलले भन्छ, अब मुक्तिको निम्ति अर्को यज्ञ बलिदानको आवश्यकता छैन। मानिसको तर्फबाट आवश्यकता छ भने एउटै कुरा, मुक्तिको एकमात्र मार्ग प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु। परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा उद्धार अर्थात् मुक्ति हुँदछ, मानिसको कर्महरूद्वारा होइन। परमेश्वरले आफ्नो पुत्रलाई मानिसको पाप बलिको रूपमा दिनुभयो। यो चाहिँ उहाँको अनुग्रह हो। येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन पुनः जीवित हुनुभयो। जसले यस सत्यतामाथि विश्वास गर्छ उसको मुक्ति अर्थात् उद्धार हुँदछ। परमेश्वरले यस वचन बुझ्न र उचित प्रतिक्रिया दिन तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।
आशा।